चलचित्र फर्की फर्कीले अपार सफलता दिएपछि अन्ततः अब अनमोल केसीले वर्षमा दुईवटा भन्दा बढी फिल्म गर्न नसक्ने बताएका छन्। यति बेला चलचित्र फर्की फर्कीको राम्रो व्यापार भइरहेको छ भने अनमोलको तारिफ समेत भइरहेको छ। यसैलाई आधार लिएर सम्भवतः उनले अब वर्षमा दुईवटा चलचित्र खेल्ने तर राम्रो र मेहनतसाथ काम गरेर दर्शकमा आउने प्रयास गरेको बताउँछन्। नायक अनमोल केसीले आफ्नो स्टारडम फेरि पनि प्रमाणित गरिसकेका छन्। छड्के दुई नचलेपछि अनमोलको स्टारडमलाई लिएर विभिन्न खालका चर्चा भइरहेको थियो, तर फिल्म फर्की फर्कीले अनमोल केसीको त्यो स्टारडम भने फेरि पूर्ण रूपमा पुष्टि गरिदिएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। बिहिबार र शुक्रबार र शनिबार हल पुगेका अभिनेता अनमोल केसीले अधिकांश फिल्म चलेको विषय सँगसँगै उनको अभिनयको प्रशंसा निकै धेरै रूपमा पायो। अन्ततः अधिकांश दर्शकले उनको तारिफ गरेर कहिले थाकेनन्। उनको अँगालोमा बाँधेर रुनेको भिड पनि निकै ठुलो रूपमा रहेको थियो। अधिकांश दर्शकले अनमोललाई नै हेर्नु पुगेको कुरा पुष्टि हुन्छ। यसले हलबाट निस्किएपछि अधिकांशले अनमोलको प्रशंसा गरेका थिए। उनको यति बेला हेर्ने हो भने अभिनयको प्रशंसा गरेको निकै ठुलो जमात देख्न सकिन्छ। यी फिल्म यति बेला इन्डिलेन्स रूपमा चलिसकेपछि अब अनमोल केसीले ठुलो राहत पाएको महसुस गरेको छ। शनिबार दिनभर हलमा पुग्दा अनमोललाई निकै खुसी मिलेको थियो। अब कसरी काम गर्नुपर्छ भनेर सोधेको प्रश्नमा मेरो फिल्मको प्रश्नलाई यति बेला उनले राम्रो फिल्म गर्न मन लागेको छ, अब म बरु मेहनत गर्छु र राम्रो काम गर्नेछु। म एउटा मात्र भूमिकामा नभई फरक फरक भूमिकामा काम गर्ने इच्छुक भएको व्यक्ति हुँ र त्यसै गर्ने रहर छ। अनमोलले आफूलाई वर्षको दुईवटा भन्दा बढी फिल्ममा काम गर्न नसक्ने समेत स्पष्ट रूपमा पाएको बताएका छन्। उनी भन्छन्, अगाडि भनेका छन्, जति मैले आफूलाई चिनेको छु म धेरै फिल्ममा काम गर्न सक्दिनँ, म कोसिस त गर्छु तर दुईवटा भन्दा बढी फिल्म गर्न सक्दिनँ होला, सायद अब दुईवटासम्म गर्न सक्छु र मेहनत साथ काम गर्छु र दर्शकको माया पाउनेमा विश्वस्त छु। अनमोलले अब केही हप्तापछि फेरि जेरी दुईको छायाङ्कन गर्न लागेको कुरा समेत जानकारी गराएका छन्। नायक केसी यो फिल्मलाई लिएर यति बेला निकै उत्साहित रहेको छ। उसो त चलचित्र फर्की फर्कीबाट अपार सफलता र दर्शकको माया हल हलमा देखिएपछि अनमोल हौसिएका हुन्। त्यो सँगै उनले अब आफ्नो स्टारडम कायमै राख्नकै लागि भए पनि वर्षमा राम्रो गर्ने तर दुईवटा मात्र फिल्म गर्ने निर्णय गरेका छन्। चलचित्र पुजार सार्की र यति बेला फर्की फर्कीको महाभिडन्त दाबी देखिएको छ। दुवैजनाको आफआफ्नो छत्र छायामा परेर दर्शकले यति बेला चलचित्र हेरिरहेका छन्। व्यापारको तुलनामा होला तलमाथि, तर सबैको प्रशंसा भने निकै उत्कृष्ट रहेको छ। चलचित्र फर्की फर्कीमा निकै राम्रो व्यापार गरेका अनमोलले अब ज्ञान समेत सिकेका छन्। अब उनी वर्षमा दुईवटा गर्ने तर राम्रो गर्नेमा यति बेला निकै खुसी देखेका छन्। दर्शकले दिएको मायाप्रति सबैलाई धन्यवाद व्यक्त पनि गरिरहेका छन्। यति बेला युवा पुस्तामा मेगा स्टारको ट्याग पाइसकेका नायक हुन् अनमोल केसी। उनले पछिल्लो समय विभिन्न खालका झमेला पनि बेहोर्नु परेको थियो, तर सबैको मुखमा बुझो लाग्ने गरी यति बेला चलचित्र फर्की फर्कीबाट कमब्याक भएका अनमोलको लागि यो सुखद ओपनिङसँगै चलचित्रको व्यापार निकै उत्कृष्ट देखिएको छ। अब अनमोलले दिएको त्यो निर्णय तपाईँलाई कस्तो लाग्यो तल जिज्ञासा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।